नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस फुल गाइड युट्युब च्यानलमा। आज हामीहरूले ड्राइभिङ लाइसेन्स, बाइक, स्कुटर र मोपेडको लिखित परीक्षामा सोधिने केही प्रश्नहरू र ती प्रश्नका उत्तरहरू लिएर उपस्थित भएका छौँ र हामीले प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 2 सम्म अगाडिको भिडियोहरूमा प्रकाशित गरिसकेका छौँ र ती भिडियोहरू तपाईहरुले तल रहेको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुनेछ। र ढिला नगरी आजको प्रश्न 201 सुरु गरौँ। नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? यसका अप्सन रहेका छन् दायाँ साइडबाट, बायाँ साइडबाट, जताबाट पनि हुन्छ र अर्को रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ बायाँ साइडबाट। यस्तै प्रश्न नम्बर 202 मा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न देखाएको कुन योग्यता हुनु आवश्यक पर्दछ? यसका अप्सन रहेका छन् रतन्दो नभएको, न्यूनतम उमेर पुगेको, छारे रोग नलागेको र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 203 मा रहेको छ, सवारी चालक अनुमति पत्र हराएमा के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। यस्तै प्रश्न नम्बर 204 मा रहेको छ, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यसको सही उत्तर रहेको छ अप्सन क यातायात व्यवस्था विभागलाई छ। यसैगरी प्रश्न नम्बर 205 मा रहेको छ, सवारीमा दर्ता प्रमाण पत्रमा उल्लेख भएभन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? यसका अप्सन रहेका छन् 6 महिनासम्म कैद, रु 15,000 सम्म जरिवाना, सवारी जफत र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 206 मा रहेको छ, आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नु पर्दछ? यसका अप्सन रहेका छन् कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। यसैगरी प्रश्न नम्बर 207 मा रहेको छ, सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण भएको प्रशिक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ? यसका अप्सन रहेका छन् पछि बुझाए पनि हुन्छ, सवारी अनुमति पत्र प्राप्त हुँदैन, ट्रायल दिन पाइन्छ, पुनः ट्रायल दिन पाइन्छ, अर्को रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन ख सवारी अनुमति पत्र प्राप्त हुँदैन। यसैगरी प्रश्न नम्बर 208 मा रहेको छ, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? यसका अप्सन रहेका छन् सवारी धनीको नाम, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 209 मा रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? यसका अप्सन रहेका छन् पुल, बाटो, पेटी र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 210 मा रहेको छ, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? यसका अप्सन छन् सेतो, रातो, निलो र हरियो। र यसको सही उत्तर रहेको छ अप्सन ग निलो। यसैगरी प्रश्न नम्बर 211 मा रहेको छ, सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ?
यसका अप्सन रहेका छन् क 6 महिना, खमा रहेको छ 9 महिना, गमा रहेको छ 1 वर्ष र अर्को रहेको छ 2 वर्ष। र यसको सही उत्तर रहेको छ अप्सन क 6 महिना। यसैगरी प्रश्न नम्बर 212 मा रहेको छ, सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ग तेस्रो पक्ष बिमा। यसैगरी प्रश्न नम्बर 213 मा रहेको छ, सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? यसका अप्सन रहेका छन् ट्राफिक कार्यालयलाई, जिल्ला अदालतलाई, यातायात व्यवस्था कार्यालयलाई र अर्को रहेको छ प्रहरी कार्यालयलाई। र यसको सही उत्तर रहेको छ अप्सन ग यातायात व्यवस्था कार्यालयलाई। यसैगरी प्रश्न नम्बर 214 मा रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो यार्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? यसका अप्सन रहेका छन् क एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 215 मा रहेको छ, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नु पर्ने प्रबन्ध छ? यसको सही उत्तर रहेको छ अप्सन ग 80 अङ्क। यसैगरी प्रश्न नम्बर 216 मा रहेको छ, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रबन्ध छ? यसको सही उत्तर रहेको छ अप्सन घ 70 अङ्क। यसैगरी प्रश्न नम्बर 217 मा रहेको छ, मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एक पटक अङ्कित रेखा छोएमा कति घट्छ? यसको सही उत्तर रहेको छ अप्सन ग 5 अङ्क। यसैगरी प्रश्न नम्बर 218 मा रहेको छ, विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? यसका अप्सन रहेका छन् लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा र अर्को रहेको छ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ अप्सन घ कुनै पनि होइन। यसैगरी प्रश्न नम्बर 219 मा रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न रेखा छोएमा कति अङ्क घट्छ? यसका अप्सन रहेका छन् 10 अङ्क, 15 अङ्क, 20 अङ्क र अर्को रहेको छ अनुत्तीर्ण घोषित हुन्छ। र यसको सही उत्तर रहेको छ अप्सन घ अनुत्तीर्ण घोषित हुन्छ। यसैगरी प्रश्न नम्बर 220 मा रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो र्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? यसका अप्सन छन् तोकिएको रेखा नाघी सवारी रोकेकोमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोमा झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, एक पटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 221 मा रहेको छ, साथीहरू अब हामीहरू एकाइ 3 सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानमा आएका छौँ। र साथीहरू यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीहरूलाई सपोर्ट गरिदिनु होला। यसैगरी प्रश्न नम्बर 221 मा रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्किन्छ? यसका अप्सन छन् साइलेन्सर, इन्जिन, गियर र अर्को रहेको छ एक्सल। यसको सही उत्तर रहेको छ अप्सन क साइलेन्सर। यसैगरी प्रश्न नम्बर 222 मा रहेको छ, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? यसका अप्सन छन् radar gun, race gun, thermal gun र एक्सल। र यसको सही उत्तर रहेको छ अप्सन क राडार गन। यसैगरी प्रश्न नम्बर 223 मा रहेको छ, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? यसका अप्सन रहेका छन् अगाडिको चक्कामा, पछाडिको चक्कामा, सबै चक्कामा र अर्को रहेको छ फुट ब्रेक हुँदैन। र यसको सही उत्तर रहेको छ अप्सन ख पछाडिको चक्कामा। पछाडिको चक्कामा। यसैगरी प्रश्न नम्बर 224 मा रहेको छ, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? यसका अप्सन छन् engine oil, brake oil, gear oil र अर्को रहेको छ टुटी आयल। यसको सही उत्तर रहेको छ अप्सन ख ब्रेक आयल। तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? यसका अप्सन छन् ट्रक, मोटरसाइकल, दुवै हुन् र अर्को रहेको छ दुवै होइनन्। र यसको सही उत्तर रहेको छ अप्सन ख मोटरसाइकल। यसैगरी प्रश्न नम्बर 226 मा रहेको छ, ब्याट्रीको घनत्व डेन्सिटी नाप्ने मिटरको नाम के हो? यसका अप्सन छन् ल्याक्टोमिटर, स्पिडोमिटर, हाइड्रोमिटर र अर्को रहेको छ नानोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ग हाइड्रोमिटर। यसैगरी प्रश्न नम्बर 227 मा रहेको छ, पार्किङ लाइट कहिले बालिन्छ? यसका अप्सन छन् स्पिडमा कुदाउँदा, युटर्निङमा, पार्किङ गर्दा र अर्को रहेको छ दायाँ मोड्दा। र यसको सही उत्तर रहेको छ अप्सन ग पार्किङ गर्दा। यसैगरी प्रश्न नम्बर 228 मा रहेको छ, सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? यसका अप्सन छन् अगाडिकोमा, पछाडिकोमा, सबैमा र अर्को रहेको छ दायाँ र बायाँकोमा। र यसको सही उत्तर रहेको छ अप्सन ख पछाडिकोमा। यसैगरी प्रश्न नम्बर 229 मा रहेको छ, जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्छ? यसका अप्सन छन् स्टार्ट स्विच थिच्नुपर्छ, मोबिलमा पानी थप गर्नुपर्छ, इन्धन थप गर्नुपर्छ र अर्को रहेको छ चोक प्रयोग गर्नुपर्दछ। र यसको सही उत्तर रहेको छ अप्सन घ चोक प्रयोग गर्नुपर्दछ। यसैगरी प्रश्न नम्बर 230 मा रहेको छ, स्पिडोमिटरको काम के हो? स्पिडोमिटरको काम के हो? यसका अप्सन रहेका छन् गति नाप्ने, तापक्रम नाप्ने, फ्युल नाप्ने र अर्को रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क गति नाप्ने। यसैगरी प्रश्न नम्बर 231 मा रहेको छ, मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्छ? यसका अप्सन छन् 1 नम्बर, 2 नम्बर, न्युट्रल र अर्को रहेको छ जुनसुकै गियरमा। र यसको सही उत्तर रहेको छ अप्सन क 1 नम्बर गियरमा। यस्तै प्रश्न नम्बर 232 मा रहेको छ, विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? यसका अप्सन छन् 3 वटा, 2 वटा, 4 वटा र गियर नै हुँदैन रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ गियर नै हुँदैन। यसैगरी प्रश्न नम्बर 233 मा रहेको छ, इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? यसका अप्सन छन् ग्रिज मोबिल, इन्जिन आयल, इन्धन र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 334 मा रहेको छ, मोटरसाइकल कन्ट्रोल गर्ने पार्ट पूर्जाहरू कुन कुन हुन्? यसका अप्सन छन् गियर, क्लच र ब्रेक, एक्सिलेटर र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी अर्को प्रश्न रहेको छ, बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुहुन्छ? यसका अप्सन छन् सवारीलाई साइड लगाई सङ्केत दिई छाड्ने, कुरुवा राख्ने, मर्मत गर्ने, आवश्यक पहल गर्ने र अर्को रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न नम्बर 236मा रहेको छ, गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? यसका अप्सन रहेका छन् क ब्रेक र एक्सिलेटर, खमा रहेको छ एक्सिलेटर र ह्यान्डल, गमा रहेको छ गियर र एक्सिलेटर र घमा रहेको छ फ्यान बेल्ट र एक्सिलेटर। र यसको सही उत्तर रहेको छ अप्सन ग गियर र एक्सिलेटर। यसैगरी प्रश्न नम्बर 237मा रहेको छ, मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? यसका अप्सन छन् 8 भोल्ट, 12 भोल्ट, 15 भोल्ट र अर्को रहेको छ 18 भोल्ट। र यसको सही उत्तर रहेको छ अप्सन ख 12 भोल्ट। यसैगरी प्रश्न नम्बर 238मा रहेको छ, ट्युबलेस टायरमा के हुँदैन? यसका अप्सन छन् हावा, ट्युब, रबर र अर्को रहेको छ हावा भर्ने भल्भ। यसको सही उत्तर रहेको छ अप्सन ख ट्युब। यसैगरी प्रश्न नम्बर 239मा रहेको छ, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? यसका अप्सन छन् विद्युत, हावाको प्रेसर, क र ख दुवै हुन् र अर्को रहेको छ क र ख दुवै होइनन्। र यसको सही उत्तर रहेको छ अप्सन ख हावाको प्रेसर। यसैगरी प्रश्न नम्बर 240मा रहेको छ, ब्रेकको काम के हो? यसका अप्सन रहेका छन् गाडीलाई रोक्ने, गति बढाउने, गाडीलाई ब्याक गर्ने र अर्को रहेको छ गाडीलाई मोड्ने। र यसको सही उत्तर रहेको छ अप्सन क गाडीलाई रोक्ने। यसैगरी अर्को प्रश्न रहेको छ, डाइनामोको काम के हो? यसका अप्सन छन् क इन्जिनलाई करेन्ट सप्लाई गर्ने, खमा रहेको छ ब्याट्री चार्ज गर्ने, ग रेडिएटरको पानी चिसो पार्ने र घमा रहेको छ डाइनामोको काम नै छैन। र यसको सही उत्तर रहेको छ अप्सन ख ब्याट्री चार्ज गर्ने। यसैगरी प्रश्न नम्बर 242मा रहेको छ, कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? यसका अप्सन रहेका छन् स्पार्क प्लग, एक्सिलेटर, चोक र अर्को रहेको छ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ अप्सन ख एक्सिलेटर। यसैगरी प्रश्न नम्बर 243मा रहेको छ, इन्जिनको पाट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? यसका अप्सन छन् पेट्रोल, डिजल, मोबिल, पानी। र यसको सही उत्तर रहेको छ अप्सन ग मोबिल। यसैगरी अर्को प्रश्न रहेको छ, एक्सिलेटरले सवारी साधनमा कुन भागमा काम गर्दछ? यसका अप्सन छन् चेसिसमा, स्टेरिङमा, ब्रेकमा र अर्को रहेको छ इन्धनमा। र यस्तै गरी यसको सही इन्जिनमा र यसै गरी यसको सही उत्तर रहेको छ अप्सन घ इन्जिनमा। यसैगरी अर्को प्रश्न रहेको छ, सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? यसका अप्सन छन् पहिलो, दोस्रो, तेस्रो र चौथो। यसको सही उत्तर रहेको छ अप्सन क पहिलो गियरमा। यसैगरी प्रश्न नम्बर 246मा रहेको छ, ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? यसका अप्सन छन् mineral water, drinking water, distilled water र अर्को रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग डिस्टिल वाटर। यसैगरी प्रश्न नम्बर 247मा रहेको छ, स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ख झिल्का दिने काम गर्छ। यसैगरी प्रश्न नम्बर 248मा रहेको छ, स्पिडोमिटरले तलका मध्ये के काम गर्दछ?
स्पिडोमिटरले तलका मध्ये के काम गर्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका कुनै पनि काम गर्दैन। यसैगरी प्रश्न नम्बर 249मा रहेको छ, क्लचको काम के हो? यसका अप्सन छन् स्पिड बढाउने, स्पिड घटाउने, गियरबाट इन्जिनलाई फ्री बनाउने र अर्को रहेको छ गाडी बोक्ने। र यसको सही उत्तर रहेको छ अप्सन ग, गियरबाट इन्जिनलाई फ्री बनाउने। यसैगरी प्रश्न नम्बर 250मा रहेको छ, ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, फ्युल ट्याङ्क। यसैगरी प्रश्न नम्बर 251मा रहेको छ, डिप स्टिकको काम के हो? यसको सही उत्तर रहेको छ अप्सन क, मोबिलको मात्रा चेक गर्ने। यसैगरी प्रश्न नम्बर 252मा रहेको छ, सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ग, ब्याट्री। यसैगरी प्रश्न नम्बर 253मा रहेको छ, तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन? तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन? यसको सही उत्तर रहेको छ अप्सन ग, डिस्टिल वाटर। यस्तै प्रश्न नम्बर 254मा रहेको छ, मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? यसका अप्सन रहेका छन् अगाडिको, पछाडिको, दुवैमा, कुनैमा पनि लाग्दैन। र यसको सही उत्तर रहेको छ अप्सन क, अगाडिकोमा। त्यसैगरी प्रश्न नम्बर 255मा रहेको छ, फ्युल मिटरले के देखाउँछ? यसको सही उत्तर रहेको छ अप्सन क, इन्धनको मात्रा। यसैगरी प्रश्न नम्बर 256मा रहेको छ, आयल प्रेसरले सवारीमा के को अवस्थालाई देखाउँछ? यसको सही उत्तर रहेको छ अप्सन क, पेट्रोल डिजलको अवस्था। यस्तै प्रश्न नम्बर 257मा रहेको छ, मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन घ, न्युट्रल। यसै गरी प्रश्न नम्बर 258मा रहेको छ, इन्जिनको आयु बढाउन के गर्नु पर्दछ? इन्जिनको आयु बढाउन के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन घ, नियमित सर्भिसिङ गर्नु पर्दछ। यसै गरी प्रश्न नम्बर 259मा रहेको छ, एक्सिलेटर धेरै थिचे के हुन्छ? एक्सिलेटर धेरै थिचे के हुन्छ? यसका अप्सन छन् गति रोकिन्छ, गति बढ्छ, तुरुन्त ब्रेक लाग्छ र अर्को रहेको छ गति मन्द हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ख, गति बढ्दछ। यसैगरी प्रश्न नम्बर 260मा रहेको छ, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? यसका अप्सन छन् वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, पङ्चर टालेर मात्र अगाडि जाने र अर्को रहेको छ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ अप्सन ग, पङ्चर टालेर मात्र अगाडि जाने। त्यसैगरी प्रश्न नम्बर 261मा रहेको छ, मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? यसका अप्सन रहेका सरी यसको सही उत्तर रहेको छ अप्सन ख, यातायात व्यवस्थाबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने। यसैगरी प्रश्न नम्बर 262मा रहेको छ, गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग, इन्जिन मर्मतको लागि वर्कसप लाने। यसैगरी प्रश्न नम्बर 263मा रहेको छ, ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन क, इन्जिन बन्द गर्नु पर्दछ। यसैगरी प्रश्न नम्बर 264 मा रहेको छ, सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन क, मर्मत गर्ने। यसैगरी प्रश्न नम्बर 265 मा रहेको छ, सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? यसको अप्सन रहेका छन् इन्धन खपत कम गर्न, इन्जिन सञ्चालनलाई सजिलो पार्न, सवारीबाट निस्किने धुवाँ कम पार्न र अर्को रहेको छ अप्सन घ, माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन ख, इन्जिन सञ्चालनलाई सजिलो पार्न। यसैगरी प्रश्न नम्बर 266 मा रहेको छ, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? यसका अप्सन रहेका छन् गियर चेन्ज गर्दा, एक्सिलेटर दबाउँदा, ब्रेक लगाउँदा र अर्को रहेको छ हर्न बजाउँदा। यसको सही उत्तर रहेको छ अप्सन ग, ब्रेक लगाउँदा। यसैगरी प्रश्न नम्बर 267 मा रहेको छ, इन्जिनमा कुन आयल प्रयोग गरिन्छ? यसका अप्सन रहेका छन् मोटीतेल, डिजेल आयल, ब्रेक आयल, कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ अप्सन घ, कुनै पनि होइन, किनभने इन्जिनमा इन्जिन आयल हालिन्छ। यसैगरी प्रश्न नम्बर 268 मा रहेको छ, कार्बोरेटरले इन्जिनको लागि के काम गर्छ? यसको सही उत्तर रहेको छ अप्सन क, इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ। यसैगरी अर्को प्रश्न रहेको छ, इन्जिनको पाटपूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? यसका अप्सन छन् पेट्रोल, डिजेल, मोबिल र अर्को रहेको छ पानी। र यसको सही उत्तर रहेको छ अप्सन ग, मोबिल। यसैगरी प्रश्न नम्बर 270 मा रहेको छ, गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? यसका अप्सन रहेका छन्, सरी, यसको सही उत्तर रहेको छ अप्सन ख, मर्मत गर्ने। यसैगरी प्रश्न नम्बर 271 मा रहेको छ, जाडो मौसममा इन्जन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन घ, चोक तान्ने। यसैगरी प्रश्न नम्बर 272 मा रहेको छ, इन्जिनको क्षमतालाई केले जनाइन्छ? यसका अप्सन छन् सीसी, एसी, बीसी र अर्को रहेको छ डिसी। यसको सही उत्तर रहेको छ अप्सन क, सीसी। यसैगरी अर्को प्रश्न रहेको छ, रिभर्स लाइट कति बेला बालिन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, गाडी ब्याक गर्दा। यसैगरी प्रश्न नम्बर 274 मा रहेको छ, रेडिएटरमा के राखिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, पानी। यसैगरी प्रश्न नम्बर 275 मा रहेको छ, गियर बक्सको मुख्य काम के हो? यसको सही उत्तर रहेको छ अप्सन ग, गियरको स्पिडमा घुमाउने, चाहिएको स्पिडमा घुमाउने। यसैगरी प्रश्न नम्बर 276 मा रहेको छ, फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन क, एसी पम्पले। यसैगरी प्रश्न नम्बर 277 मा रहेको छ, सवारी साधनमा सीसीले केलाई जनाउँदैन? यसको सही उत्तर रहेको छ अप्सन क, मास्टर सिलिन्डरको क्षमतालाई जनाउँदैन। यसैगरी प्रश्न नम्बर 278 मा रहेको छ, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ग, स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। यसैगरी प्रश्न नम्बर 279 मा रहेको छ, मोटरसाइकलको गति बढाउन के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन क, एक्सिलेटर बढाउनु पर्छ। यस्तै प्रश्न नम्बर 280 मा रहेको छ, सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? यसको सही उत्तर रहेको छ गाडीको डाइनामोबाट। यसैगरी प्रश्न नम्बर 281 मा रहेको छ, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ माथिका सबै र त्यसमा पर्दछ चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने। यसैगरी प्रश्न नम्बर 282 मा रहेको छ, तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैनन्? यसको सही उत्तर रहेको छ अप्सन घ ट्रली बसले। यसैगरी प्रश्न नम्बर 283 मा रहेको छ, गियर किन परिवर्तन गरिरहनु पर्छ? यसको सही उत्तर रहेको छ अप्सन घ, स्पिड घटाउन र बढाउन। यसैगरी प्रश्न नम्बर 284 मा रहेको छ, ब्रेकले कहाँ काम गर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग, चक्कामा। यस्तै प्रश्न नम्बर 285 मा रहेको छ, चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? यसको सही उत्तर हो अप्सन घ, माथिका सबै र त्यसमा पर्दछन् पेट्रोल ओभरफ्लो हुनु, फायरिङ नहुनु, इन्जनको कुनै पाटपुर्जा टुट्नु। यस्तै प्रश्न नम्बर 286 मा रहेको छ, फोर स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छन्? यसको सही उत्तर रहेको छ अप्सन क, एकवटा। यसैगरी प्रश्न नम्बर 287 मा रहेको छ, पिस्टन के भित्र रहेको हुन्छ? यसको सही उत्तर रहेको छ सिलिन्डर भित्र। यसैगरी प्रश्न नम्बर 288 मा रहेको छ, मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुहुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। यस्तै प्रश्न नम्बर 289 मा रहेको छ, स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? यसका अप्सन छन् दायाँ हातले, अर्को रहेको छ बायाँ हातले, यस्तै दायाँ खुट्टाले र अर्को छ बायाँ खुट्टाले र यसको सही उत्तर रहेको छ अप्सन क, दायाँ हातले। यसैगरी प्रश्न नम्बर 290 मा रहेको छ, मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? यसको सही उत्तर रहेको छ अप्सन क, मेकानिकल। यसैगरी प्रश्न नम्बर 291 मा रहेको छ, ब्याट्री कसरी बचाउन सकिन्छ? यसका अप्सन छन् तेल तथा मोबिल लाग्नबाट बचाउने, सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, अनावश्यक रूपमा हर्न नबजाउने र अर्को रहेको छ माथिका सबै र यसको सही उत्तर रहेको छ अप्सन क, माथिका सबै। यसैगरी प्रश्न नम्बर 292 मा रहेको छ, डाइनामोले कुन विद्युत उत्पादन गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ख, डीसी विद्युत। सरी, डीसी एसी विद्युत। यसैगरी प्रश्न नम्बर 293 मा रहेको छ, मोटरसाइकलको ब्रेक कहाँ हुन्छ? मोटरसाइकलको ब्रेक कहाँ हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, पछाडि। ब्रेक लाइट कहाँ हुन्छ? पछाडि। यसै गरी प्रश्न नम्बर 294 मा रहेको छ, मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? यसको सही उत्तर रहेको छ अप्सन क, मोबिलले। यसै गरी प्रश्न नम्बर 295 मा रहेको छ, इन्जन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख, ओभरफ्लो हुन सक्छ। यसै गरी प्रश्न नम्बर 296 मा रहेको छ, ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, इलेक्ट्रोलाइटले। यसै गरी प्रश्न नम्बर 297 मा रहेको छ, हाइड्रोमिटरले के मापन गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ख, ब्याट्रीको घनत्वलाई। यस्तै प्रश्न नम्बर 279 मा रहेको छ, सरी 98 मा रहेको छ, वार्निङ लाइट कति बेला बालिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क, इमर्जेन्सीमा। यस्तै प्रश्न नम्बर 299 मा रहेको छ, इमर्जेन्सी लाइटले केलाई सतर्क सङ्केत दिन्छ? कसलाई सतर्क सङ्केत दिन्छ? यसको सही उत्तर रहेको छ, सरी यसका अप्सन छन् पैदल यात्री, सवारी चालक, प्रहरी र अर्को रहेको छ माथिका सबै र अर्को यसको सही उत्तर रहेको छ अप्सन ग, माथिका सबै। यसै गरी प्रश्न नम्बर 300 मा रहेको छ, डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? यसको सही उत्तर रहेको छ अप्सन क, भोल्ट रेगुलेटरले। साथीहरू, यदि तपाईहरूले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनुहोला। धन्यवाद। र हाम्रो अर्को भिडियो अर्को पार्टमा लिएर आउनेछौँ।